हेर्नु यही टावर हो हेर्नको लागि आएको बिहान बिहान।
अनि अब के गर्ने, डुबा आउँछ कि भन्ने डर चाहिँ थियो, तर डुबा चाहिँ रहेन तरकारी तै पानी खाने ठाउँ चाहिँ बनाएर चाहिँ कहिले काहीँ चेक गर्न चाहिँ आउनुपर्छ है क्या।
मोबाइल सिधा गर न यसरी। ल अब यहाँ दबाई एकजनाले। दिउँसो पानी
कहिलेकाहीँ लगानी गरेको पानीको चेक गर्नु परेन।
चेक गर्नु पऱ्यो नि, कस्तो छ के बनायो।
भाइलाई त फ्रीमा होला नि त।
अँ, एकदम फ्री।
नाङ्गै बसिदिने लाजै भयो त, फेरि नाकसरमै छैन, नाङ्गै बसिदिरहेको छ नि। ल दाजु।
हाई, के छ मेरो भाइहरू?
ठिक छ दाइ। अस्तिको भ्लग हेर्नुभएको थियो त दाइ?
अँ, हेरेँ नि त मैले।
दामी भएको थियो नि?
एकदम राम्रो।
ल साथीहरू, के छ त? दाइ भाइहरू लिन आएको छ।
खाना चिम्रो चिम्रो खाँदै होइन।
म त उठ्न नसकेर दाइहरू लिन आउनु भएको छ। साथीहरू रुममै आउनु भएको छ। हेलो एन्ड नमस्ते साथीहरू, के छ त? चिनियो त भीम बाबुलाई? म चाहिँ निन्द्रैमा हो होइन साथीहरू। अहिले चाहिँ धन्न धन्न कति बज्यो दाइ?
8:15 हो।
8:15 भइसक्यो। 7:30 बजी जाने प्लान हो। म त छक्क सुतेको, पानी परेको होइन। दामी मौसम चिलमा, आफू फिल्डमा मस्त सुतेर हिँडेँ रातिबाटै हो। भाइले केलाङ लगेर पनि घुमाएर लिएर आयो। अहिले चाहिँ हामी केएलसी केलाङ कहाँ कहाँ जान लाग्यौँ, तिन ठाउँ खै कता कता हो, के के भन्छ साथीहरू, त्यही हो। अनि
अपडेट देखाउँदै गरौँला।
देखाउँदै गरौँला। अनि योभन्दा अगाडि पनि भिडियोहरू हालेको थिएँ, कस्तो के थियो होइन, कमेन्ट समेन्ट गर्नु होला।
यो अवस्था
के भन्नुभयो दाइ?
ए अपडेटहरू डाउनलोड हुने जारी नै छ, बल्ल स्टार्टिङ हुँदैछ भन्नु पऱ्यो।
त्यही त। पानी बवाल परिरहेछ, मौसमले च्यालेन्ज गरिरहेको छ,
मौसमले च्यालेन्ज दिइरहेछ,
दिइरहेछ, गाडी पनि आइरहेछ। ल साथीहरू, अब एकछिन गाडीमा टक्क चढेर
अब आउँदैछ नि त।
भेटघाट गर्नुपर्छ है त साथीहरू। आज त बहुत छिटो उठ्यो हो कि क्या हो। त्यो र हामी चाहिँ केलाङतिर पुगिसक्यौँ। कस्तो दामी भाइब छ। केलाङतिर पुगियो साथीहरू। अब अर्को फेरि गाडी चढेर फेरि अर्को ठाउँमा जानुपर्छ केलाङबाट। अब कहाँ लाग्छ नि त्यहाँबाट फेरि केएलसी बल्ल गाडी चेन्ज गरेको गरे गर्नुपर्छ। हामी चाहिँ बिहान बिहान मौसममा आएको छ।
के खाने, चिया खाने, चिया खाने र चिया खाने।
अँ दाइ, चिया खाने, चिया खाने। दाइ, अब यहाँदेखि कुन अर्को ठाउँ कहाँ जाने फेरि?
अब हाम्रो यहाँ गाडी लगिरहेको बस पार 12 बजीतिर छ।
अँ
अब झ्याप्प पारेर चाहिँ हामी चाहिँ अहिले केएलसीको टावरतिरकोमा हामी जाने जारी नै छ।
उतातिरबाट जाने हाम्रो। चाय खाइदिउँ न त दाइ यार,
के खाने त? केल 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 केल
चाय खाइदिने हो,
चाय खाने कि रेड बुल खाने?
चिया खाने नि त यार बिहान बिहान।
चिया त कहाँ हुन्छ यार, तातो चिया। चिया होटल चाहिँ छिर्नुपर्छ फेरि। अब होटल चाहिँ
बङ्गालीकोमा पाउँछ त चिया, बङ्गालीहरूकोमा पाउँछ त चिया।
के खाने हो?
रेड बुल हान्ने क्या?
चायहरू।
खै खोलेर दिनु न यार दाइ। बिहान बिहान यस्तो हानिदिने हो त जुस पुसहरू। रेड बुल पार्टी भइरहेछ है केटाहरू सबै।
उनीहरू
खाइदिनु दाइ, खोल्नु न दाइ। ल thank you दाइ। ल चेस हानिदिउँ खोलेर पनि ल्याम्मै। ल ल भाइले त चेस हानिदिइसक्यो।
यो चाहिँ
बिहान बिहान रेड बुल मान्छेहरूले चाय खान्छन्, हामी त रेड बुल खाइरहेको साथीहरू। माइती दामी छ क्या भाइब चाहिँ, बिहान बिहानको भाइब चाहिँ दामी हुन्छ।
हिजोको खुवाइले चाहिँ अलि यो खानु पऱ्यो भने
हिजोको खुवाइले यो खानु परिरहेछ भन्छ नि साथीहरू। बबाल। अस्तिको टी सर्ट त दाइ दर खाने बेला लगाएको टी सर्ट त कामै लाग्दैन,
हो। के भयो?
पुरै यो छिट्टै छिट्टा, त्यसको छिट्टा हो त्यसको पुरै अर्ग्यानिक भए। ल साथीहरू, अब हामी एकछिन यताउता गर्नु पर्छ।
है साथीहरू, हाम्रो मलेसियाको बस पार्क है, बस पार्कमा छौँ हामीहरू। अब हामी केएल जान लाउने बस यही हो। कति लाग्यो त? 14 रुपियाँ लाग्यो। अब हामी गाडीमा बसेको साथीहरू है, अहिले बिचमा देखाउँछौँ हामी सिनहरू हो कि क्या हो।
Ini cara-cara Datin stay perempuan.
ए यो हाम्रो जाने बस Sir.
Jaga.
अब हामी भ्यू हेर्दै sir जाने कुरो हुन्छ bike लिँदै है केटा।
Ya, saya bukan nak cakap pula eh. Datin tu saya kenal dia waktu tu di dalam TV lah.
ल है साथीहरू, हिँडियो केलाई के अरे केएलसिसीतिर पनि हिँडियो है भाइ।
केएलसिसी। हजुर।
अर्को भाइ खोइ
अर्को भाइ अब पुरा बाहिर हेरेर बसिरहनु भएको छ।
बाहिर हेरिरहनु भएको छ, हिँडियो है साथीहरू। अब हामी केएलसिसीतिर दामी बाइक छ है। कस्तो भइरहेछ त दाइ?
ए स्वादै।
कति वर्षपछि बसमा बस्नुभयो त दाइ?
म त के अब 10 वर्ष भयो, अब नेपालतिर जाने, लास्ट केएलसिसी घुम्न जानु पर्यो होला।
म पनि आएको,
त 5वटा महिनापछि नेपाल जाने हो काममा भनेर। त्यसपछि अनि केएलसिसी पनि लास्ट बाई बाई भनेर आएको हिँड्न लाग्यो।
म पनि धन्न धन्न तपाईँको एक वर्ष भयो, एक वर्षपछि बसमा के भन्छ त यात्रा गर्दै, बसको यात्रा बाइक लिँदै हिँडिरहेको साथीहरू। अब त्यही हो, अब अगाडि चाहिँ कस्तो के छ, टफ कहिले हुन्छ है, हो कि क्या हो भन्ने टाइप। साथीहरू हामी कोत्राई भन्ने ठाउँमा झरेको छ भर्खर। यहाँ बस स्ट्यान्ड छ, दामी छ है यतातिर त बाइकहरू पुरै। अब यहाँदेखि फेरि अर्को बस चढेर जाने अरे। कसको हो, कसको यो दुइटा, यो कसको साइकल हो, कसको के हो? अब
ग्रेभ।
ल साथीहरू, अब कोत्राई भन्ने ठाउँमा आइयो। बबाल छ त यतातिर त। हो कि क्या हो?
के हो यो?
उयो देखाउन
होइन उयो।
कता हो? म त मस्त सुत्दिएको दाइ। ल कता अन्त जाने अरे?
मैले यतातिर हो।
मस्त सुताइ भयो
आइसक्यो।
साथीहरू। ग्याङ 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 है, हो कि क्या हो भाइ? मेरो चस्मा छ नि,
हजुर हजुर छ,
मेरो पर्चो छ नि।
सबै छ यहाँ, बाइकै पुरै छ।
ल साथीहरू एकछिन दाइ, बबाल आएको त यार त्यहाँ त।
जिन्दाबाद भन्छ नि क्या।
यहाँ चाहिँ फेरि हरेक यस्तो दामी थमेल जस्तो रहेछ क्या यतातिर त। काठमाडौँको त्यो भाइ, काठमाडौँको त्यो थमेलको ऊ छ नि, थमेल जस्तो रहेछ क्या है। ऊ त्यहाँ हेर्नु न यस्तो दामी है। यहाँ त के के बत्ती सत्ती भयो उहाँ देखाउनु रहेछ, तब हिँड्न मिल्ने रहेछ, नत्र भने त ख्यासिस रहेछ होइन दाइ? दाइ गुटखा खान पाइयो? दाइ यो साइकल चलाउन पाइन्न? ल साथीहरू है, हामी त यस्तो ग्याङ ग्याङ भएर यता एकदम थमेल यस्तो उसको काठमाडौँ बजारमा त्यो के भन्छ थमेल, अरू के के भन्छ अरे दाइ? हाँ रुपियाँ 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 रे हो कि क्या हो? यहाँ त फेरि बिल्डिङै बिल्डिङै देखिन्छ त मार्केटहरू।
कपाल त पो भइरहेको, कपाल त जुरेली पो भइरहेको।
हाँ
यस्तै हुन्छ, यस्तै
यस्तै हो, यस्तै हो। एउटा राम्रो होटलमा गएर टक्क अब वासरुम सासरुम गर्नु छ यार, पिसाब सिसाब लगाइराख त यार।
यहाँको।
दामी छ त, फ्रेस माल हो, फ्रेस, पुरै फ्रेस। यस्तो वाउ दामी छ त, नसक्नु छ त। खुसबु पनि दामी आएको त भाइ होइन? ल यस्तो दामी भयो नि, दिल त गार्डन गार्डन भइगयो नि भाइ। यहाँ त खालि बिल्डिङ मात्रै देखिन्छ त, उहाँ पुगिसक्नु भयो। ल फेरि साथीहरू एकछिन मलाई त टोइलेट लाग्यो, एकछिन पछि भेट्नु साथी। यो खोज्दै हिँडेको हामीहरू कता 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 हिँडेको थाहै छैन। त्यो माइडिन भन्ने खोजिरहन् केटाहरूले।
ल्याङ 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 पारामा डुलास मात्रै भइदिरहेछ, पुरै अर्ग्यानिक पारामा घुमाइ भइरहेछ केटा हो हाम्रो होइन।
ओइ।
यही हो कि
के दिने है?
फोटो हानिदिने कि? ल ल ल ल आइहाल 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 आइहाल। माथि रुल बाई रुल बाई हिँड्नुपर्ने रहेछ होइन भाइ। बल्ल बल्ल अलिअलि विदेश विदेश आएको जस्तो फिल भइरहेछ बल्ल बल्ल। अब गाडी त अर्ग्यानिक पारामा गाडी आइरहेछ यार।
रोड त के हो? बाटो क्रस गर्ने नगर्ने।
त्यो गाडी त पुरै अर्ग्यानिक आइरहेछ।
यो बरी हिँडिरहेको छ, बरी।
कहाँ खै बट्टा
बट्टावार।
रहेछ यहाँ त पुरैमा। अँ ओहो हो कि क्या साथीहरू, अब हामीहरू कोत्राइदेखि हो, मैले त अघि कोत्राइ कोत्राइ भन्दा कोत्राइ रहेछ। कोत्राइदेखि अब केएलसीको लागि तयारी, ट्याक्सी बुक गरेर हिँड्न लागेको है साथीहरू। अब एकछिनपछि ग्याङ ग्याङ भएर भेट्नुपर्छ अब हामी यहाँदेखि।
भाइ पला।
ल साथीहरू, अब हामी यहाँदेखि डाइरेक्ट केएलसीमा गएपछि भेट्छौँ।
यो पानी उता तान्ने छुट्टी मराएको भन्दा नि दाइहरूले, अब म त घुमेको छुइनँ नि त, अनि यसो दाइहरूले कति रुममा मात्र सुत्छिस् घुम्न हिँड भन्नुभयो।
बिचमा कस्तो हुन्छ सिनहरू र देखाउँछ है साथीहरू। क्या आज त घुमाइ गर्नुपर्छ।
यसले सिट बेल्ट ला भनेको छ मलाई।
अघि त म त हल्का बसमा सुतिहालेको थिएँ, निन्द्रा लाग्थ्यो सुतिहालेको थिएँ।
म फेरि खासै घुम्दिनँ क्या बाहिर,
अनि त्यही हो।
अनि यहाँ अब
अँ के ब्याग त फेरि अर्ग्यानिक छ। ल है, हामी चाहिँ पुगिसकेको छ फाइनली केएलसिसी भन्ने ठाउँमा पुगौँ पुगौँ भएको छ। हामी चाहिँ यता महलदेखि छिरेर, दाइ कुन महल हो यो?
यो केसिसी टावर महल।
के अरे
अँ त्यही हो है, बुझ्नु है साथीहरू, मलाई त अलिकति खासै भन्न आउँदैन फेरि।
कसरी थाहा भयो फेरि कान्छी जहाँ बोल्छु भने
अनि पुरै अर्ग्यानिक पारामा हामीहरू छिरिरहेको छ, अब गइरहेको छ।
कान्छीले भनिदियो क्या हो?
एकछिन पछि बबाल भाइ खानुपर्छ। अनि यतातिर पनि दामी मौसमहरू छ पुरा पारामा। आँखें बन्द करके
कसरी थाहा भएर
दामी दामी दामी। किन फोन गरिरहेन है भाइ तिम्रो कसले? कता हुँदै अब नि?
दामी कस्तो दामी दामी
अब हो कि क्या हो है केटा हो, पुगौँ पुगौँ।
होइन?
परे मेरो खतरा
खतरा भन्दा नि खतरा छ है। ल है साथीहरू,
त्यहाँ डुबी हान्ने ठाउँमा छ त।
कतादेखि जतादेखि गए नि हुन्छ कि त। ल है साथीहरू, हो कि क्या हो मा कसम ग्याङ ग्याङ है।
यही हो।
ल साथीहरू हेर्नुहोस्, मजा लिनुहोस्। हजुरहरूको लागि भनेर पुरा बिहान बिहान यहाँ 8 बजे उठेर, नेपालको 6 बजे उठेर यहाँ बिहान बिहानै उठेर यहाँ सर आइरहेको छु। अब एउटा दुइटा यहाँ
केएलसिसी टावर देखाइदियो।
केएलसी टावर त अहिले सरप्राइजमा देखाउने कुरो हुन्छ नि त दाइ, सट्टीमा देखाउने कुरो हुन्छ। ल साथीहरू है, हेर्नु है सर, यहाँको नजारा हेर्नु है। भाइ यता भाइ यता भाइ यता, एकैछिन है। हो कि क्या हो, यही हेर्न आएको, यही टावर, यो जुम्ले घरलाई हेर्न आएको, यो जुडुवा घरलाई हेर्न आएकोमा,
ए 2 वर्षपछि आएको यहाँ।
यही जुडुवा घरलाई हेर्न आएको नि दाइ, यही जुडुवा घरलाई हेर्न आएको साथीहरू।
हो नि त।
अब फोटो सोटो हानिदिन्छ, अब एउटा दुइटा सर्ट भिडियो निकालिन्छ, फोटो सोटो हानिदिन्छ।
तर
अनि त्यही हो ग्याङ ग्याङ। ऊ त्यहाँ गएर बस्न पाए त झन् छुट्टै।
यो बिचमा जानु मिल्दैन,
ऊ उहाँ के ऊ उहाँ दाइ।
कहाँबाट जान्छ?
त्यो तल पारेर।
ल साथीहरू फोटो सोटो हानौँ न दाइ, भिडियो सिडियो बनाऊँ।
गरौँ न त्यहाँ,
ल भिडियो सिडियो बनायो फोटो ल क्याम्पमा पाराले।
ल है हामी फोटो सोटो हान्ने हो।
त्यो पानी कसरी
दामी दामी दामी। ओइ जुम्ले घर उतादेखि हेर्ने अहिले जुडुवा भाइ।
हेर कस्तो मेरो कति माथि गएर
म एकछिनमा फोन गर्छु ल, यसो फोटो सोटो हाल्नु पऱ्यो।
हो कि क्या हो केटा हो, कहाँ छौ तिमीहरू, कहाँ छौ?
बुढाहरू हतियार हो।
हामी जुम्ले घरमा आइसकेछौँ, कहाँ हौ बे तिमीहरू? ग्याङ ग्याङ यहाँ पुरै रमाइलो गर्दै हिँड्दै हामी 3 भाइ 4 भाइ होइन सट्टीमा।
यो हो नि त भाइब लिने भनेको त यो हो केटाहरू, भाइब लिने भनेको होइन त।
यता माथि पनि अलि पहिला घुमाउने।
माथितिर जाने हो साथीहरू। अनि दाइ कस्तो भयो त आजको भाइब?
मेरो त सधैँ पाराले यस्तो अब यो अहिलेसम्म 5-6 चोटि हुन लाग्यो।
6 चोटि। म त फर्स्ट टाइम आएको कसम भयो।
अनि त्यो यहाँ यो हेर्ने यस्तो आउने घुम्ने गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू मिलेर चाहिँ आउने ठाउँ हो यो। यो मुला हामी ल्याउने चाहिँ लन्ठु लन्ठु आइदिएर बर्बाद छ।
त्यो बोका बोका आएर हैरान छ, पार्टी नभएपछि यस्तै हो, के गर्ने,
सबैले जोडी बोकेर हिँडेका छन्, आफू एक्लो। अनि मलाई मेरो मन रुँदैन यार,
गाह्रो छ, गाह्रो छ दुई भाइलाई।
लास्ट तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन यार।
कुन ठाउँ ब्रिजमा जाने कि उहाँ झर्नामा जाने सिधै?
ए यसो घुम्दै फिर्दै हिँड।
त्यो साथीहरू है, हजुरहरूलाई देखाउनको लागि यहाँ मेन राजधानी भन्दा हामी चाहिँ बिहान बिहान होइन दाइ 8 बजीतिर हो त्यहाँ।
लङठाङ लङठाङ हल्लिने हिँड्ने हो।
अनि त्यही भएर एकदम पुरै अर्ग्यानिक पारामा माको
डल्फिन हेर्ने भए त्यहाँ छ
डल्फिनलाई देखाउँछ मैले, झर्ना देखाउँछौँ, पौडी सौडी खेल्ने पनि मिल्छ क्या हो त्यतातिर त। बच्चाहरूको वाटर पार्कहरू पनि रहेछ क्या यतातिर पुरै, उतातिर उतातिर सानो सानो वाटर पार्कहरू पनि रहेछ। सानो झर्ना देखाइदिएँ क्या, सानो झर्ना देखाइदिन्छु म हजुरहरूलाई। हो कि क्या हो, बच्चा बच्चीहरू टक्क अनि खेलिरहेछन्, पौडी सौडी खेलिरहेछन् होइन साथीहरू। यहाँ चाहिँ हजुरलाई झर्ना सानो हेर्नु है, अर्ग्यानिक होइन यो फेरि बनाएको, हाम्रो नेपालको जस्तो अर्ग्यानिक कहाँ हुन्छ त फेरि होइन त। ल साथीहरू, अब एकछिन दसैँको लागि, अब दसैँ आउनु धेरै बाँकी छ, अब धेरै पनि छैन, अब पिङसिङ त खेल्नै पऱ्यो होइन दाइ, दसैँको भाइब त लिनै पऱ्यो। ल दाइ, दाइदेखि स्टार्ट हुन्छ अब।
दसैँको भात पिङ खेल्न आएँ म त। ल पिङ खेल्न आएँ।
ल एकजना उता पनि, ल भाइ मोबाइल समातिदेऊ त यसरी, मोबाइल यस्तै समात्यो, दाइलाई र मलाई निकालिदियो।
खेल्न मिल्दैन रहेछ।
खेल्न मिल्दैन रे, केही छैन।
बच्चाहरूको लागि रहेछ त। अनि हामी म यो बुढो भएर खेलिदिने अनि है।
अनि 10वटा बाउको छोरा खेल्ने हुन्छ नि, 10वटा छोरा
अनि छोराको बाउ भएर खेलिदिने
खेल्ने अलाउड रहेन छ साथीहरू पिङमा चाहिँ, त्यही हो, खेल्न पाइएन।
नत्र झन्डै यसो म चिदिउँ त एकचोटि भन्नु नि।
तपाईँले त भाइब लिन पाउनुभयो, एकछिन मजा त लिन पाउनुभयो, हामीले चाहिँ लिन पाइएन साथीहरू।
कति न्याल न्याल छ यो।
अँ कि कस्तो मस्त दामी टक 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 वाला टाइपको कि। अब यतातिर केही छैन, अब एकैचोटि मेन त्यो जुडुवामा अब भेटिने हो सिधै, अब हो कि क्या हो। पानी पिउने ठाउँ हो अरे क्या, दामी।
कहाँबाट थिचेर खाने यो?
खाने पानी हो कि खाने पानी।
चिसो पानी पनि छ है भाइ, चिसो पानी खाने भाइ यहाँ छ भाइ, चिसो पानी यहाँ छ, यहाँ छ। ल तिमी खाऊ पहिला पानी, यसरी खानु, म दबाई दिन्छु कि। यो पारा
पानी खाएको भिडियो पनि बनायो क्या।
अँ
अलिक चिसो आयो।
पानी खाएको भिडियो पनि बनाउनु पऱ्यो। त्यस्तो दामी शान्त ठाउँ, शान्त ठाउँमा टक्क दामी।
ठाउँ चाहिँ उयो के भन्छ अरे, गाउँमा खोलातिर गएर खाए जस्तो भइगयो नि।
अँ ओइ पानी खाने भने म यहाँ
अलि साह्रो थिच्नु न, अनि पो आउने रहेछ।
कति थिच्ने हो यार, थिच्दा थिच्दा।
चिसो दामी छ।
अनि मलाई लौ समात एउटा जाओस्।
यत्तिकै मैले लगानी गरेर हालेको थिएँ नि, बल्ल पानी आउन पाएँ त।
कस्तो दामी गार्डन हौ।
दाइले के भन्नुभयो? दाइलाई भन्नु, दाइलाई देखाएर भन।
लगानी अब के गर्ने, डुबाउँछ कि भन्ने डर थियो, त डुबाएको रहेन है। ल ल्याप्प तरकारी तै पानी खाने ठाउँ चाहिँ बनाएर चाहिँ कतिको यस्तो कहिले काहीँ चेक गर्न चाहिँ आउनुपर्छ है क्या।
मोबाइल सिधा गर न यसरी। Thank you. ल अब यहाँ दबाई एकजनाले। चिसो पानी
कहिलेकाहीँ लगानी गरेको पानीको चेक गर्नु परेन।
चेक गर्नु पऱ्यो नि कस्तो छ के बनायो।
भाइलाई त फ्रीमा होला नि त।
एकदम फेरि मुख धुने पानी होइन नि यार यो।
नेपालबाट त्यत्रो भन्सार तिरेर पैसा पठाएको होइन,
यस्तै त खाए जस्तै हो होइन त?
त्यही त
तर चिसो क्या, अर्ग्यानिक
अँ चिसो छ। ल है साथी हजुरहरूलाई पनि।
अर्ग्यानिक क्या। कति राम्रो राम्रो परिहरू हिँड्छन् हौ फेरि।
धेरै नै
जताबाट पनि त्यही टावरको उनी मात्र देखिन्छ त होइन।
अहिले
बोल न दाइको भ्लगमा बोल न, के बोल न।
लाउनु म समात्नु, म त समात्दा गिद्दी लाग्छ फोन।
ल साथीहरू, पानी सानी खाइएर अब हिँड्न लागेको गन्तव्यतिर।
एकछिन यसो
एकछिन
पछाडि फेरि देखिहाल्नुभयो होला, केटी त फेरि देख्नै हुन्न कि हजुरहरूलाई है।
एकछिन कि एकछिन है, यसो अब विश्रामतिर पनि गरौँ कि भन्ने मेरो धारणा मान्यता छ।
धारणा हो,
हराउनु भयो क्या?
सक्छ त दाइलाई फेरि।
मलाई नदेखाउनु न, त्यहाँ भाइ पनि बसिरहेको छ
यसो विश्राम हो।
एकछिन बसौँ।
चार भाइको लागि टक्क ल है। त्यसले नि एउटा थेको बनायो, हामीले के बनाउँथ्यो, भीमबाबु भन्ने एउटा होला, भीमबाबु भीमबाबु भन्ने होला कि त एउटा। मेरो नाम हो नि त भीम, अब सबैले घरमा भीमबाबु भीमबाबु भन्छ नि त। त्यो चाहिँ अब दिनु पऱ्यो, त्यो थेको बनाउने क्या, सक्छ त भीमबाबुलाई त्यो टाइपमा वत्त मत्त।
कोही पनि जान्दैन हो।
अनि भाइ कति कति लगानी खर्च भएको थियो तिम्रो यो टावर सावर बनाउनु बेला?
भयो
के सोधिरहेछ दाइले?
कति लाग्यो लाग्यो दुई भाइको
ए हजुर पनि हो?
पार्टनरसिपमा चाहिँ
नक्सा कोरेको चाहिँ कसले हो चाहिँ?
नक्सा कोर्ने नक्सा कोर्ने भयो, लगानी गर्ने हामी, ठेकेदार आफै पऱ्यो के अरे।
नक्सा कोर्ने ओ ठेकदार मै हो, मैले बिर्सिएँ ल्याएको।
ठेकदार त मलाई जस्तो देख्छ है।
हामी अघि नै महलबाट छिर्यौँ, महलबाट छिरेर अहिले चाहिँ बाहिर निस्किरहेको छ ग्याङ ग्याङ है केटाहरू। हो कि क्या हो, सक्दैन नि फेरि भीमबाबुलाई,
मलभित्र अब
सक्दैन है फेरि भीमबाबुलाई।
मलभित्र त्यो कपडा र खानेकुरा केही छैन, अब देखेर त वाक्क दिक्क लाग्यो।
यता हेऱ्यो उता हेऱ्यो यता हेऱ्यो, जता गर्ने बिल्डिङ बिल्डिङ छ क्या, पुरै टाउको ती पुरै छुनुपर्छ यस्तरी, यो यस्तो गर्नुपर्छ।
यहाँ
हाम्रो कम्पिटिसन चलिरहेछ है यहाँ पुरा दिदी र दुइटा दाइको पुरै सक्छ त यो। आमा के लाज सरम छैन, नाङ्गै बसिदिने, लाजै भयो त फेरि, लाज सरमै छैन, नाङ्गै बसिदिरहेको छन् यहाँ पुरै।
नाङ्गै बस्दिएको अनि
अनि भाइ कस्तो भयो त आजको भाइ, कस्तो मजा लियो त, कस्तो भयो त आजतिर आज तिन भाइ चार भाइ?
मजा आयो यार, भर्खर विदेश आएको फिलिङ्स हुँदैछ।
रमाइलो भयो त्यो छैन आज चाहिँ।
यसो नेपाली नेपाली हुन्थ्यो।
नेपालीहरू टन्नै छन् नि यहाँ त, आधी नेपाल त यहीँ छ जस्तो लाग्छ कसम यार। ग्याङ ग्याङ। अनि खै त टावर, कताको टावर?
दामी क्या उतापट्टि।
बिल्डिङ हेर्नु न साथीहरू, बिल्डिङ हेर्नु है, बिल्डिङै बिल्डिङ छ,
हाम्रो नेपालमा के छ र? यत्तिको त हुनु भने हो क्या काठमाडौँमा।
दामी दामी फुलहरू छ त्यो। ग्याङ ग्याङ हो यहाँको पब्लिकहरू। पुरै टावरतिर चाहिँ हामी आइदिइसकेको छ। अनि त्यहाँ पनि सेम त बनाइरहेछ त अनि भाइ,
त्यहाँ मेरो गाडीको चाबी खोइ त, गाडीको चाबी
भाइको
गाडी तल राखेको छु मैले यार।
दाइ अहिले मा चाबी साबी हरायो भने कुरा नगर्नु है मा।
गाडी।
यस्तो गर्मी पनि गर्मी छ फेरि निकै यतातिर।
ए अगाडिको पो अगाडिको।
नो नो, आफै क्यामराम्यान भएर अनि यिनीहरूको यस्तोबाट फोटो खिच्ने हो त पुरै अर्ग्यानिक पारामा। यही हो है, ए जुडुवा, जुडुवा घर यही हेर्न आएको हामी, हेर्न आएको चाहिँ यही हो, हेरियो। No no
होला
no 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 sorry.
यहाँबाट चाहिँ फोटो हान्नुपर्छ यहाँ।
यहाँबाट त कोही देखिँदैन।
यहाँबाट त उयो टावरको
कहाँ टावर भेटेर मैले ढाका टोपीलाई मेरो ढाका टोपी झर्दै
कतातिर त अरू ठाउँ? त्यहाँ मैले
अब यही हो मेन भनेको होइन। अब के
एउटा ऊ देखेको थिएँ कि दाइ, एउटा यार त्यो
देखेँ नि
आउनु न, ग्याङ ग्याङ पब्लिकहरू टन्नै छ यतातिर पुरै।
मैले आएको, मैले चाहेको भनेको यति नै हो केटा हो।
एक ठाउँमा बसेर यसो उता
सुट्टा हान्न
यहाँ
यो यस्तो घुत्रुङ घुत्रुङ गर्नु त म त्यहाँ बस्छौँ न यतातिर।
राम्रो यहाँ ढुक्कामा बस्नु राम्रो।
जानु मिल्छ होला नि।
आउनु न यतादेखि हो त हान्ने त पारामा।
सक्दैन नि फेरि, यतातिर हो के मेन टावर साथीहरू बबाल भइरहेको छ, मान्छेहरू त टन्नै छ त्यो टावर हेर्नको लागि, कति धेरै पब्लिक आएको छ। अनि यताको त टावरभन्दा ठुल्ठुलो बिल्डिङहरू त यहीँ छ मा, टावरहरूभन्दा पनि ठुल्ठुलो बिल्डिङहरू त यहीँ छ पुरै। हेर्नु न सक्छ त पुरै दामी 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 दामी। यहाँबाट देखाएको म तपाईँहरूलाई तलबाट सर सट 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 सर पुरै सर देखाउँछु म तलदेखि तपाईँहरूलाई पुरै, यहाँबाट देखिन्छ पुरै। हेर्नु यही टावर हो हेर्नको लागि आएको बिहान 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 बिहान। हाम्रो केटाहरू उहाँ छ, म चाहिँ पहिले आइदिएको साथीहरू। दामी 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 भयो त। यहाँदेखि अब फोटो हान्दा निस्किन्छ होला सकेसम्म है, निस्किन्छ होला यहाँबाट। ट्राई गर्छु है म, निस्किन्छ कि नै।
निस्किँदैन।
ल फोटो सोटो हान्नुपर्छ अब एकछिन। ल ग्याङ ग्याङ फोटो सोटो हानिसकेको पुरै। यहाँ त फेरि अर्ग्यानिक छ है मालहरू त फेरि।
संसारको त बनाइदिनु।
दिदी बहिनीहरू दामी दामी दिदी बहिनीहरू छन्। अब भयो दाइ खुस भयो। ल सब पसिनै पसिना भएर।
यो भनेको पपुलर हो नि यार, अनि त्यो हरेक कुराहरू बोलेर हरेक कुराहरू हालेर भाइरल भएर उनीहरूलाई त्यस्तो हुनु छैन नि यार।
त्यस्तो होइन दाइ, त्यस्तो भन्न खोजेँ होइन, सिम्पल हुन्छ होइन, मान्छे सिम्पल, कुरा पनि सिम्पल।
हामी सिम्पल मान्छे, सिम्पल कुरा हुन्छ, सिम्पल बोलिन्छ।
कति चाटिरहेको थियो।
ए भाइ चाहिए रे बन्धु भाइ।
ल साथीहरू है, अब चाहिँ हामी जान लागेको केएलसी टावरबाट। अब घुमघाम गरेर अब जान लागेको फेरि केप्राई हो कि कहाँ भन्ने त्यहाँ जाने हो। अब खानसाना खाने हो, खानसाना खाएपछि अब सिधै केलाङमा जाने हो। अनि भिडियो the and हुन्छ साथीहरू। अब चाहिँ हामी हिँड्न लागेको, यहाँदेखि घुमघाम भयो, घुमघाम भएर अब खाना खान
खाना
फ्यानै छैन कि क्या हो?
जाने हो, खानसाना खाने हो, खाना खानु बेला भेट्छौँ है त।
अहिले आउँछ बढ्दो तातेको छ।
यहाँको मैयाहरू किनिदियो किनिदियो भाइ किनिदियो। आमा बबाल दामी छ नि त, कसम यार।
फोटो खिचिदिन्छ मेरो।
यो चाहिँ हेड हो है।
हेर त हेर यसो यस जाउँ यहाँनिर केमा जाने?
ल है साथीहरू, भाइले चाहिँ बबाल ह्याट हान्यो है, फेरि ह्याट क्याप हान्यो फेरि भाइले। ल यता हेरिदेऊ न त भाइ एकचोटि झलक्क सुटुक्क हो कि क्या हो, पारा हानिदियो नि त भाइले फेरि।
भाइ बेग्लै स्टाइल हो नि त।
हाँ
भाइ बेग्लै स्टाइलको हो।
ल है, अब चाहिँ हामी यहाँ खाना खानलाई दाइको रेस्टुरेन्टतिर छिरिरहेको है।
यसो चारो चेपिदिउँ भनेको।
चारो ल्याम चारो पनि खानै पऱ्यो। बिहान रेडबुल मात्रै हानेको है भाइ। ओ डल्ले भाइ, बिहान त्यो रेडबुलले धान्यो यार अहिलेसम्म यार। ल यस्तो पनि हुने रहेछ है, लिपसिपमा पनि व्यवस्था छ है। ल
तल झर्दा एक दाब्नु होला।
तल झर्दा कुन हो एक?
एक
ल हामी चाहिँ सर दाइको रेस्टुरेन्टको नाम चाहिँ के हो नि दाइ?
माथि झर्दा उग्र तारा भाइ, उग्र तारा
ल
यहीँ छ।
कार्ड हाल्नु।
ओके।
कोही आउँदै हुनुहुन्छ भने
उग्रतारा रेस्टुरेन्ट ओके छ त।
कहाँ देखाउनु भयो?
ल्याम्मै चारो केलाङबाट
केलाङबाट आएको हो। के फोटो खिचेको छ त?
हो कि क्या हो, बबाल छ, बबाल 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 ठाउँ छ नेपाली रेस्टुरेन्ट है। यतातिर बसिदिउँ न सर्टीमा। यहाँ त वासरुम छ यहाँनिर यार।
यहाँ बस्दा हुन्छ होला नि।
यहाँ चारजना त्यहाँ बसौँ न। ल साथीहरू, हामी चाहिँ अब खाना खानको लागि चट्ट सट्टीमा आइदिएको। अब खानासाना खाने हो, त्यसपछि हामी केलाङतिर कता हुन्छ के हुन्छ खानासाना खाएर कता भइहाल्छ नि।
ठिकै छ नि त। ल डक्टर बसेन खाने त यार। एक झाँक खाने हो, मरेपछि जाने घाटै हो।
खानासाना खाने हो अब त्यो अब। ल
होइन पानी पनि किन्नु पर्ने हो र सरकार हो।
ल साथीहरू है, थकाली खाना आयो, खाना आइसक्यो, खाना खान लाग्यो। अब दाइको ढेँडो चाहिँ अलिक टाइम लाग्ने भयो साथीहरू। अब पापड खाँदै बस्ने, हामी चाहिँ मासु खाँदै चुङ्गाउने हो दाइलाई अब। ल साथीहरू है, अनि नेपाली रेस्टुरेन्टमा यतातिर पनि रहेछ। अब खानासाना खान लाग्यो, खानासाना खाएर अब चट्ट दाइको ढेँडो आउँदैसम्म अब के हुन्छ, अहिले चाहिँ हामी रन्काइदिनु लाग्यो। दाइलाई चाहिँ देखाइ देखाइ कुरो खाने हो। त्यही हो साथीहरू,
बिचमा व्रतले होला नि त होइन भाइ, अनि मैले
दाल, आलुको सब्जी, सागको सब्जी, मटन, चटनी, सलाद यहाँ पनि छ। अनि यहाँ पनि आँपको अचार,
अब जे त
देखि के अरे
खै कागती भन्ने
कागतीको अचार, आँपको अचार छ। चट्ट यहाँ सर खाना आएर हामी खाना खाएर खान्छौँ।
गर्मी छ कि 1.5 बजे तक
अब दाइको खाना आउन चाहिँ हल्का टाइम लाग्छ, एकछिनपछि दाइको खाना
दसैँमा आधा घन्टा।
त्यो टाउको जानुपर्छ भने
आएपछि म स्टार्ट गर्छु नि त भ्लगलाई है।
भनेको यही हो।
स्पेसल होइन यो, खाइदिने हो त दाइ पुरै।
राम्रो
यसको वेटमा बसिरहेको के कति मिनट जति लाग्यो दाइ? 10, 15, 20 मिनट जति लाग्यो होइन ढेँडो राइस। अब म पनि अब खाना स्टार्ट गर्छु, अघि दाइलाई कुरेर बसिरहेको थिएँ, अब खाना स्टार्ट गर्छु। अब त्यही हो साथीहरू, यहाँ म्युजिक बजिरहेछ, कपिराइट हान्छ होइन। त्यही हो, अब एकैछिन केलाङ गएपछि म भेट्छु हजुरहरूलाई है त साथीहरू। ल त स्टार्ट हानिदिउँ न त अब दुई भाइले है, हो कि क्या हो
हो कि क्या हो, अब हान्नै पर्छ।
हाम्रो यता दाजु बा। ल साथीहरू है, अब मैले त यहाँ हालेको छैन,
ल यी ढेँडो खायो, म चाहिँ ढेँडो खाएँ। ल है,
अब दुई भाइको ढेँडो खाना खान लाग्यो, दाइले यहाँ हानिसक्नुभयो साथीहरू। अब
खाना त सँगै भयो।
आज यस यही टाइपमा खाने।
हामी चाहिँ ल दाइ ढेँडो निकाल, ल चेस हानिदिउँ, यहाँ ल्याउनु यहाँ।
लो चेस, ल चेस
ल ए हो कि क्या हो,
धरै गयो या।
मेरो पनि चेस हुन्छ।
सबै चेस हुन्छ हो क्या। ल साथीहरू, अब हामी चाहिँ खानासाना खान्छौँ, खानासाना खाएर अब रुमतिर लाग्ने कुरो हुन्छ। अनि त्यही हो, हो कि नै भाइ? हो। ल
के भन्ने अब कम्प्लेन गरे भन्छन्, अब सागको जरा पनि हाल्दैछन् नि।
के भन्ने अब यस्तै त हो दाइ, आफ्नो नेपाली दिदीबहिनीहरूको होटलमा आइयो, के भन्ने। ल है साथीहरू, हाम्रो
एउटा कालो लिनुपर्छ नि है, कालो।
हाम्रो चाइनिज ब्रो हो ऊ चाहिँ। अनि हाम्रो दाइहरू पुरा छाता ओरेर हिँडिरहनु भएको छ। ल साथीहरू, हामी चाहिँ केलाङ पुगिसक्यौँ।
लास्ट
लास्ट गर्मी छ यार, ग्याङ ग्याङ पुरै औडा पारामा गर्मी छ। अनि अब हामी
जाने हो नि, जाने हिँड न, हिँड नि लक्करै।
जाउँ न, जाम जाम।
730को गाडी लगाइरहेको छ, स्वादै गाडी।
ल साथीहरू, हामी ग्याङ ग्याङ पारामा पुगिसक्यौँ है। त परेवाहरू कस्तो दामी भाइ, आउनु तिमी यहाँ, कस्तो दामी छ क्या त्यहाँ भाइको होइन। अब हामी चाहिँ केलाङमा पुगिसक्यौँ साथीहरू। यहाँदेखि गयौँ, गएर फेरि केलाङ टु के अरे भाइ, हामी गएको त खाना खाएको ठाउँ नाम
हो
त्यही हो, गितराज हो कि पत्रा
कोतराई कोतराई।
कोतराईदेखि फेरि हामी केएलसी गयौँ। केएलसीदेखि फेरि अहिले हामी चाहिँ फर्केर यहीँ केलाङ आएको हो साथीहरू। अब चाहिँ हामी एकछिनपछि भेट्ने कुरो हुन्छ सामानहरू किन्ने बेला। अहिले औडा गर्मी छ, एकछिनपछि भेट्ने कुरो हुन्छ। सपिङ पनि हान्ने। मैले यो साइड ब्याग किनेँ, भाइले यो क्याप किन्यो, अनि यो ब्याग किन्यो, अनि ऊ त्यो भाइले छाता किन्यो, दाइले चाहिँ हामी चारजनालाई किनेको आजको दिनलाई। ल साथीहरू, अब एकछिनपछि भेट्नुपर्छ है। ल है साथीहरू, दाइसँग भेट भयो। ल दाजु, के छ, ठिक छ दाइ?
हाई, के छ मेरो भाइहरू, सन्चै हो?
अस्तिको भ्लग हेर्नुभएको थियो त दाइ, दामी भएको थियो नि।
अँ, हेरेँ नि त मैले, राम्रो लाग्यो, एकदम राम्रो।
ल आइरहेको छ, दसैँमा पनि आउने दाइ, आग मचाउने हाम्रो नेपाली पारामा है त।
ओके।
ल जाम।
ए अब त यहाँसित जाँदा हिरो पल्ट्यो, अहिलेसम्म त ठिक थियो।
को के ठिक थियो? आमा भाइ एकचोटि यहाँ आउन, तिमीलाई त एकचोटि देखाउनु पर्छ। उही हल्का उता जाऊ न।
टक्कै चाहिने जस्तै देखाएको
आमा यता हेर, अब सक्छ त सक्दैन नि फेरि, पुरै चाइनिज देखिरहेछ नि भाइ, कसम।
चाइनिजै रहेछ नि।
हामी केलाङतिर चलपल हान्दै है दाजुभाइहरू सबै।
जिन्दगी बर्बाद भयो। कम्पनी हटाएको हाले होइन।
ल साथीहरू, हाम्रो चाहिँ अब काम साम भ्याइयो। मोबाइल ब्याङ्किङ बनाउनु थियो दाइको, अनि भाइको दाइको मोबाइल ब्याङ्किङ बनाउनु थियो। मोबाइल ब्याङ्किङ पनि बनाइयो, भयो नि कहाँ दाइ हाम्रो काम?
एकदम सही।
आज चाहिँ राम्रो एकदम पुरा
चाइनिज भाइको।
चाइनिज, हाम्रो चाइनिज भाइको पनि मोबाइल पछि भयो। अब भन्छ नि तिमी रिप्लाई गर नि त, यहाँ रिप्लाई गर। दाइको पनि भयो। अब अर्को भाइको चाहिँ मोबाइल ब्याङ्किङ भइरहेछ, त्यही मोबाइल चाहिँ ब्याङ्किङ भयो। अब चाहिँ हामी कुखुरा सुखुरा किन्ने हुन्छ, त्यही भएर अब चाहिँ हामी धेरै समय पनि भइसक्यो। यहाँको समथिङ कति बज्यो हेर त, 5 बजिसक्यो। अब चाहिँ हामी पनि रुमतिर लाग्ने कुरो हुन्छ साथीहरू। त्यही हो, भिडियो चाहिँ दाइ यहीँसम्मको छ, सबैले भन्नु पऱ्यो।
यहीँसम्म भने एकछिनपछि आउनु सक्छ।
एकछिन आउन पनि सक्छ।
नभए यहाँलाई यस्तो।
यहीँसम्म चाहिँ भिडियो छ, सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। जो जसले हेर्नु भएको छैन हेर्नु होला।
आइएमईलाई चाहिँ यसो भन्नु न ल।
अनि हाम्रो नेपाली दाजुभाइहरू यहाँ आइएमई मोबाइल ब्याङ्किङ खोल्नको लागि आउन सक्नुहुन्छ। यहाँ मोबाइल ब्याङ्किङ नेपाली मोबाइल ब्याङ्किङ खोल्न सक्नुहुन्छ। यहाँ सजिलैसँग एकदम पैसा पठाउन सक्नुहुन्छ हजुरहरूले है। त्यही हो साथीहरू, एकदम माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो भाइलाई, भीम भाइलाई, भीम बाबुलाई, भ्लगलाई सक्दो सपोर्ट गरेर अगाडि बढाउनु पऱ्यो। त्यही हो साथीहरू, सब्सक्राइबर गर्नु पऱ्यो, लाइक कमेन्ट सेयर सबै गर्नु पऱ्यो। अनि भिडियो कस्तो कस्तो चाहिन्छ हजुरहरूले भन्नु होला, हामी सक्दो दिन सक्ने कोसिस गर्छौँ होइन त। त्यही हो, हामी चाहिँ हप्ता हप्तामा दाइहरूको हाम्रो सँगै छुट्टी मिलाएर हामी चाहिँ यता भाइलाई यताउता हजुरहरूको लागि भनेर। आज कति बजी उठेको दाइ?
6 बजी उठेको यार।
अनि माया चाहिँ गर्नु पऱ्यो साथीहरू। त्यही हो, हस् त, जय नेपाल।